किन उक्साउँदै हुनुहुन्छ? आत्महत्या गर्नुभयो तपाईँ उहाँ जिम्मेवारी हो।
तपाईँ खुट्टा ढोक्नु भने तपाईँ को हो नि?
उहाँ
त्यो लाग्यो, हानेको भनेको यसरी यो ड्याम कि ड्याम
हजुर
यसरी हुन्छ नि, ड्याम ड्याम हानिन्छ नि
होइन
हजुर
त्यो होइन।
त्यस्तो, तर त्यो लाग्यो। अब त्यो लागिसकेपछि उहाँले भन्नुभयो इन्टेन्सनली मैले हानेको होइन भन्नुभयो।
हजुर।
अब अलिकति उहाँको कमजोरी चाहिँ भाइ हुनुहुन्छ, कहिलेकाहीँ मलाई पनि ढन्डासो भाँच्छु भनेर उहाँले भन्नुभएको छ, वक्तव्यबाजी गर्नुभएको छ।
अन्तिममा खुट्टा ढोग्नु भयो कि भएन नरनाथजीले?
कहाँ उहाँलाई सोध्नु।
खुट्टा ढोग्नु, हामी खुट्टा ढोग्दैन, हामी वीर गोर्खाली हो।
हजुर।
हामी देशको देश जनता विकासको समृद्धिमा अगाडि बढेको मान्छे। खुट्टा ढोगेर कुनै संविधान न्यायपालिकामा त्यो नभएको कुरालाई चाहिँ खुट्टा ढोग्ने कामै छैन। हामी त नमस्कार गर्ने।
आदरणीय दर्शकबिन, तपाईँले हेरिसक्नु भएको छ योभन्दा अगाडिको भिडियो। नरनाथ गौतम पक्राउ परेर यो ललितपुरको प्रहरी वृत्तमा आइसकेपछि त्यहाँ लफडा भएको थियो, जहाँ खुट्टा ढोग्न भनिएको थियो। अन्तिमसम्म पनि उहाँले ढोग्नु भएन र म हिरासतमा जान्छु, म जेल जान्छु, जान तयार छु भनेर जुन किसिमको अडान लिनुभएको थियो, अहिले के भयो यो समग्र विषय, यो विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। दुवैजना गेस्ट हुनुहुन्छ, पुण्य गौतम र नरनाथ गौतम। दुवैजनालाई स्वागत छ पुण्य सर, नरनाथजीको स्वागत।
हजुर, धेरै धेरै धन्यवाद।
नमस्कार, धेरै धेरै धन्यवाद।
जुन रूपमा तपाईँले सार्वजनिक रूपमा म खुट्टा ढोग्दिनँ भन्नुभएको थियो, के भयो अहिले केस?
होइन, प्रष्ट रूपमा त एक त खुट्टा ढोग्ने एउटा नियम सिस्टमै छैन, संविधानमा पनि पर्दैन क्या। त्यो संविधानमा नभएको कुरालाई चाहिँ खुट्टा ढोग्नै पर्छ भनेर उहाँहरूले त्यो पनि एउटा खुलेआम, त्यो पनि सडकमा ल्याएर होइन, सडकमा एउटा इन्टरभ्यू दिँदा त्यहाँ ढोग्नुपर्छ भन्नुभयो।
हजुर हजुर।
र संविधान ऐन कानुन नभएको कुरा त्यो मिल्दैन। बरु म हिरासतमा जान्छु, हुँदै हुँदैन, बरु हात जोडिन्छ, खुट्टा ढोग्नु त्यो सुहाउँदैन।
होइन नरनाथजी, तपाईँमाथि पनि प्रश्न तेर्सिन्छ नि, तपाईँले हान्दाखेरि टाउकोमा बैशाखीले हान्दाखेरि या तपाईँले अपमान गर्दाखेरि चाहिँ तपाईँले सार्वजनिक रूपमा गर्न मिल्ने, खुट्टा ढोक्न किन नमिल्ने भन्ने किसिमको दर्शकको चासो छ, तपाईँले यसमा के छ?
यस्तो हुन्छ क्या। सार्वजनिकमा पनि मैले हातले हानेन, बैशाखीले लगाएको, त्यो खासै ठुलो कुरा होइन, मैले नै हानेको। त बैशाखीले यसरी उचाल्दा मैले हानेको भनिन्छ नि त, मैले पनि त्यही भन्दै आएको।
हजुर
तर यसलाई धेरै ठुलो बनाउनु मिल्दैन।
हजुर
त्यही भएर आज जे होस् हाम्रो एउटा जे होस् राम्रै भयो, भित्र गएर हामी छलफल गरेर सकारात्मक ढङ्गले सबै कुराहरू मिल्यौँ हामी। सबभन्दा ठुलो मिलन
हजुर। पुण्य सर, अन्तिममा कसरी मिलाउनु भयो? तपाईँको मिलाउनुमा विशेष भूमिका छ भन्ने अहिले बाहिर चर्चा छ।
सही कुरा हो, त्यहाँभित्र गइयो, धेरै पापड बेल्नु पर्यो। खास गरी SSP Kiran Bajracharya sir, DSP Deepak Bharati plus सही कृष्णकुमार बस्नेतजीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर।
र सबभन्दा महत्त्वपूर्ण कुरो के रह्यो भने भित्र कुरो मिलिसकेका थियो, एउटा समझदारी भयो कि नरनाथजीले आएर पब्लिकली उहाँले एउटा भाइको हिसाबले आवेशमा आएर जे कमजोरी गर्नुभयो त्यो प्रति आत्मालोचित हुने होइन।
के कमजोरी गर्नुभयो यो पनि बताइदिनुहोस्।
कमजोरी भन्नाले अब आवेशमा आएको हुनाले अलिकति चोटपटक लाग्यो र पछि पनि मैले कुटेको हो भन्नुभयो, त्यो कारणले गर्दा उहाँलाई समस्या पऱ्यो र उहाँले I'm sorry भन्नुभयो भित्र होइन, यस्तो लाग्यो, त्यो लाग्यो, हानेको भनेको यसरी यो ड्याम कि ड्याम
उहाँले बैशाखीले त हान्नु भएको रहेछ नि। हजुर
यसरी हुन्छ नि, ड्याम ड्याम हानिन्छ नि
होइन
हजुर
त्यो होइन नि,
त्यस्तो, तर त्यो लाग्यो। अब त्यो लागिसकेपछि उहाँले भन्नुभयो इन्टेन्सनली मैले हानेको होइन भन्नुभयो।
हजुर
अब अलिकति उहाँको कमजोरी चाहिँ भाइ हुनुहुन्छ, कहिलेकाहीँ मलाई पनि ढन्डासो भाँच्छु भनेर उहाँले भन्नुभएको छ, वक्तव्यबाजी गर्नुभएको छ।
हजुर
तर उहाँको मन सफा, पछि बहिनीले पनि स्वीकार्नुभयो, नेम्बाङ सरले पनि स्वीकार्नुभयो।
हजुर
र गजेन्द्र नेम्बाङजीसँग उहाँको जुन खालको एउटा तनाव थियो बिचमा, अब भाउजू आउनुभयो, भाउजू आइसकेपछि गजेन्द्र नेम्बाङ सरले त त्यसलाई स्वीकार्नुभयो, भाउजूको चाहिँ आत्मसम्मानमा ठुलो ठेस लागेको हुनाले अब लिम्बू जातिमा राई लिम्बू समुदायलाई हामी सम्मान गर्छौँ, जातीय आदर कदर गर्छौँ, उहाँहरूको टोपी चाहिँ शिर चाहिँ उकास्नुपर्छ भन्ने कुरा। यहाँ मुख्य कुरो भनेको देश विदेशबाट जुन उहाँहरूलाई समुदायबाट प्रेसर आयो नझुक्नु भनेर, त्यसको कारण उहाँहरूले अडान लिनुभयो। अन्तत के भइदियो, एउटा यस्तो सिचुएसन आयो कि पछिल्लो समय नरनाथजी हिरासतमा जान ठिक्क तम तयार, अनि भाउजू विरुद्ध पनि उजुरी तयार, भाउजू पनि गाली गलौज होइन, गाली गलौज आदि इत्यादि भनेर।
हजुर। भाउजू, उहाँ भाउजू विरुद्ध के उजुरी? ए, त्यो तपाईँकै षड्यन्त्र हुनुपर्छ,
होइन होइन,
त्यस्तो होइन, यो त आर्थर कानन डालको सर्लक होम्सको जासुसी पात्रको खेल जस्तो भयो, त्यो मेरो होइन, त्यो मोनिका बहिनी उहाँहरूले त्यो विषयमा अडान लिनुभयो।
तपाईँको टेक्निक। हजुर
मैले त दुवै मिल्नुपर्छ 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 भए केही पनि भनेर अन्तत दुवै पक्ष हिरासतमा जाने भइसकेपछि म सक भएँ।
हजुर
एसएसपी साहबसँग कुरा गरेँ, डिएसपी साहबसँग कुरा गरेँ, उहाँले भन्नुभयो पुण्य सर तपाईँले अन्तिम कमाल गर्नुहुन्छ भने गर्नुहोस्, नभए हामी दुवैलाई हालिदिन्छौँ भन्ने टाइपको कुरा गर्नुभयो।
दुइटै जान्छ।
अनि मैले के भने भाउजू हात जोडेँ, तपाईँ दयालु हुनुहोस्, दुवैजना तपाईँ हिरासत गएको पटक्कै हामीलाई सही हुँदैन, नरनाथजीको लागि त त्यो मामा घर जस्तो हो, 10 दिन 15 दिन 1 महिना 2 महिना 6 महिना बसे पनि उहाँ दाल भात तरकारी खानुहुन्छ, उहाँलाई केही छैन, उर्जोगी फड्कार छ जता जाला उतै खाला टाइपको मान्छे हो। तपाईँको त घर छ, परिवार छ भन्ने हिसाबले सम्झाएपछि भाउजूले पनि भावुक हुनुभयो। उहाँको पनि मनमा पाप द्वेष छैन है।
जुन त यो कुनै मिलाउनलाई फन्डा त गरे होइन नि पुण्य सर, जुन उहाँ जुन पीडित पक्षमाथि नै मुद्दा हाल्नु भनेको त गाली बेजतीको, त्यो त तपाईँको दिमागको खेल भन्छ नि त।
होइन होइन, त्यस्तो केही फन्डा सन्डा होइन होइन, त्यस्तो केही होइन।
त्यस्तो होइन, फुटेजै थियो,
हजुर
मैले
भाउजूले पनि गाली गरेको थियो क्या। भाउजूले गाली गलोजको त गाली गलोज गरेको त फुटेज मैले लिएर आएको थिएँ त,
के
तपाईँको यो क्यामेरालाई अलिकति छोप्नुहोस् पर्यो।
प्रमाण लिएर आएको छु त मैले बगाइदा। त्यही भएर त अब किन त्यो गर्नु पर्छ, त्यो प्रमाण देखाउँदाखेरि यहाँ त छक्क पर्नु त सबै, त्यहाँ त अशब्द पुरै गाली
हजुर
त्यसैले अन्तत तपाईँ अलिकति ढिलो भइदिनु भयो।
गर्नुभयो।
सबै पक्ष यहाँ आएर मिलजुल भएर एकअर्कामा हाँसी खुसी चिया खाएर
हजुर अन्तिममा खुट्टा ढोग्नु भयो कि भएन नरनाथजीले?
कहाँ उहाँलाई सोध्नु न,
खुट्टा ढोग्नु, हामी खुट्टा ढोग्दैनौँ, हामी वीर गोर्खाली हो।
हजुर
हामी देशको देश जनता विकासको समृद्धिमा अगाडि बढेको मान्छे, खुट्टा ढोगेर कुनै संविधान न्यायपालिकामा त्यो नभएको कुरालाई चाहिँ खुट्टा ढोग्ने कामै छैन। हामी त नमस्कार गर्ने
होइन नरनाथजी, यो ठ्याक्कै तपाईँले यो जहिले पनि बैशाखी उचाल्ने बानी तपाईँको ठ्याक्कै सुरु कसरी भयो, कसरी लाग्यो उहाँको त्यो उसमा?
हो। होइन, त्यो एउटा कार्यक्रममा जाँदाखेरि अलिकति कुनै मान्छेले चाहिँ यहाँ विरोध गर्छ भने त्यसलाई बैशाखी लान्छ भन्दाखेरि यसरी टुप्पा लगाएको थियो।
हजुर
तर
कहिलेकाहीँ मलाई नै लाग्छ अब
हजुर
कहिलेकाहीँ अब अन्य धेरैले लागेको छ, 1000 1200जना लगभग लगाइसक्यो होला, तर अहिलेसम्म त्यसलाई चाहिँ स्वाभाविक मान्दछन्।
के गर्नु।
मेरो एउटा बानी हो।
अहिले हजुर अहिले तपाईँले दर्शकको कमेन्टहरू हेर्नुहुन्छ कि कतिको हेर्नुहुन्छ? उहाँले के भन्नुभएको छ भने बैशाखी डनलाई जसरी पनि जेलभित्र कुच्नुपर्छ भन्ने।
छैन छैन, सबै बैशाखी डनले जे गर राम्रै गर भनेको छन् सबैले कमेन्टमा। तपाईँलाई त्यस्तो लाग्यो एकचोटि राम्रोसँगले हेर्नु त, तपाईँले उल्टो उल्टो पढ्नुहुँदो रहेछ, त्यो होइन।
अन्तत मिल्दाखेरि तपाईँले के गर्नुभयो?
मिल्दाखेरि नमस्कार गरौँ, हामी चारजना बसेर, के अरे हामी तिनजना होइन, एकदम बडो सान्दर्भिक उहाँहरू पनि राम्रो रह्यो।
अनि प्रहरीको भूमिका कस्तो रह्यो? कागजपत्र केही बनाउनु भयो? हजुर
जे होस्, हामीले पछिल्लो समयमा जुन धेरै मान्छेहरू चाहिँ लामो केस गर्छौँ भने हामीले अस्ति युद्ध भयो, आज विराम भयो, युद्ध समाप्तै भयो, मिलजुली भइसक्यो, एकदम राम्रो भयो, खुसी लाग्यो क्या।
हजुर पुण्य सर, जुन रूपमा तपाईँले यो मिलाउनमा विशेष भूमिका खेल्नुभयो नि, तपाईँ अनेक अनेक आन्दोलनमा विशेष भूमिकामा हुनुहुन्छ, तर यो उहाँहरूको पर्सनल आन्दोलनमा पनि तपाईँ विशेष भूमिकामा देखिनु भयो नि।
हजुर होइन, पर्सनल भन्दा पनि सोसियल मिडियामा चम्काउनमा उहाँले महसुस गर्नुहुन्छ मेरो भूमिका छ नरनाथ भाइलाई, मेरो भाइ पनि हो, उहाँ 13 दिने हो।
हजुर
अर्को कुरो पारिवारिक कुरादेखि सामाजिक कुराहरू पनि छन्।
हजुर
र अर्को म तपाईँलाई स्पष्ट भन्छु कि उहाँ कहिलेकाहीँ खाइ नखाई जिउै सुकाएर पनि समाजसेवामा हिँड्नुहुन्छ, उहाँको मन त्यस्तो छैन।
हजुर
तर कहिलेकाहीँ मेरो पनि केही कमजोरी छ कतिपय ठाउँमा, उहाँ पनि आवेशमा झट्टै आउनुहुन्छ, आफ्ना 1000-1200को टी सर्ट च्यातेको पनि जुत्ता फ्याँकेको पनि थाहा पाउनुहुन्न। र यसपछि मोनिका बहिनीको पनि मिनजीको पनि स्पष्ट भूमिका छ र गजेन्द्र नेम्बाङजीको उत्कृष्ट हाँसोले हामी रोमाञ्चित भयौँ।
हजुर
र भाउजूले पनि के अरे उहाँको नाम हो सविता लिम्बू, उहाँको पनि राम्रो, सविता नेम्बाङको पनि एकदम राम्रो भूमिका रह्यो।
सविता।
र उहाँले त पछि मलाई भन्नुहुन्थ्यो, मलाई त एकदम माया लाग्यो नरनाथ भाइको, एकदम मैले त्यो कुरा बुझेको रहन्छु। मलाई पहिला त उहाँ पुरा दादागिरी गर्ने पुरा डन शैलीको लाग्थ्यो, नाम पो डन रहेछ, ऊ डन जस्तै देखिनुभयो उहाँ।
हजुर
अब तर पनि उहाँको मन सफा रहेछ भनेर भाउजूले पनि महसुस गर्नुभयो। र आइन्दा मैले पनि फड्के किनाराको साक्षी भएर सिग्नेचर गरेर आएको छु।
कागज बनाउनु भएको छ?
वर्ष 44को पुण्य गौतम फलाना तिलाना ढिस्काना भनेर त्यो कागजमा आइन्दा उहाँहरू मेलमिलाप गरेर जाने, एकअर्का विरुद्ध गाली गलौज नगर्ने, अश्लील भाषा प्रयोग नगर्ने, समझदारी गरेर शान्तिका साथ अगाडि बढ्ने भन्ने उहाँहरूको जो कमिटमेन्ट छ त्यसलाई हामीले आदर गरेका छौँ र सो अनुरूपको व्यवहार पनि हुनेछ भन्ने विश्वास लिएका
हजुर हजुर पुण्य सर, जुन रूपमा मिलिसक्यो नि, मिलिसकेपछि तपाईँको आन्तरिक बुझाइअनुसार कसको गल्ती भेट्नुभयो यो समग्र केसलाई स्टडी गर्दा?
छौँ। यसमा कसैको हार वा कसैको जित भन्नु हुँदैन, विन विन सिचुएसन।
हजुर
सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्न कानुन त अहिले वर्जित छ, सर्प पनि भागोस् लट्ठी पनि नभाँचियोस्, किनभने सर्प मारो कि कानुन लाग्छ।
गल्ती तपाईँको उसबाट। हजुर
त्यो भएको हुनाले यसमा गल्ती कमजोरी भन्दा पनि कुरा के हो भने, जस्तो म इभेन्चुअली यो कुरामा तपाईँलाई I would like to request, पहिला त त्यहाँ उहाँ अब त्यो राहत वितरणको प्रक्रियामा उहाँहरूको अलिकति छिनाझाप्टी भएको भावनात्मक रूपमा ठेस लाग्यो। फेरि उहाँ अब मिनजीलाई कसैले केही भन्यो भने एउटा पहरेदार जस्तो भएर आउने उहाँको स्वभाव, त्यहाँ कमेन्ट गर्नुभयो। अनि अलिकति मेरो पनि त्यो कमजोरी कहिलेकाहीँ हुन्छ, उहाँको मुखभन्दा अगाडि हात चल्छ, त्यो अलिकति लडाकु स्वभाव त्यहाँ प्रकट भएर त्यहाँ कमजोरी भयो।
हजुर
अनि पछि भाउजूले पनि आवेशमा आएर उहाँलाई नाना थरी भन्नुभयो, यो रियलाइज गर्नुभयो, त्यो भाउजूको महानता हो।
हजुर
र त्यसपछि चाहिँ उहाँले आवेशमा आएर अनि त्यहाँ गएर अनि मैले पिट्या हो, को को भन्दा को कम भनेर च्यालेन्ज गर्नुभयो र आफ्नो सर्ट पनि च्याचुत गर्नुभयो, टी सर्ट पनि च्यात्नुभयो।
हजुर
र त्यो कारणले गर्दा अब यहाँ इगोको लडाइँ भयो, यहाँ जातीय कलर दिन पनि खोजियो, तर त्यस्तो थिएन। यहाँ जातको धर्मको कुरा मिसाउनु पर्ने, त्यो मेनिपुलेट गर्नुपर्ने केही जरुरी थिएन। र अन्तत हामी सबै नेपाली, we are all Nepalese पिपुलको message गएको छ, मिलापत्र भएको छ, जे भएको छ राम्रो भएको छ।
हजुर। नरनाथजी, तपाईँले जुन किसिमको त्यो मिलमिलाप भइसकेपछि आत्मआलोचना गर्ने कुरा त दुवैतर्फबाट भयो होला।
एकदम एकदम हो।
हजुर, योभन्दा पछि दोहोरिँदैन भन्ने किसिमको त्यस्तो प्रतिज्ञा के गर्नुभयो तपाईँले?
अब दोहोरिँदैन, अब यस्तो कुरा हुन्न।
हजुर, तपाईँको त अन्य काण्डहरूमा पनि तपाईँलाई थाहा छ, त धेरैलाई बैशाखीले हानिसक्नु भएको छ, कसैका ढाड फुस्क्याइदिनु भएको छ प्र्याङ्क गर्दाखेरि पनि।
अब हामी हो एकदम होइन, सबै मान्छे अलि परै साइड पनि भइसकेका छन्, तर यो पनि अब हामी चाहिँ गजेन्द्रज्यू मबाट आज आइन्दाबाट चाहिँ हामी एकै ठाउँमा सुमधुर कायम भएर अगाडि बढ्ने हो।
हजुर, तपाईँलाई हिरासतमा लिँदाखेरि प्रहरीले कस्तो व्यवहार गर्नुभयो?
कहाँनिर आज यहाँभित्र एकदम राम्रो सम्मानको साथ, उहाँहरूले नराम्रो भन्नु मिल्दैन, एकदम एकदम सम्मान गर्नु।
भित्र लिँदाखेरि कुटपिट त भएन नि त्यस्तो?
उहाँहरूले त अब के खाने के बस्ने, अब चट्ट लाएर सोफामा राख्नुभयो, उहाँहरूले एकदम शरीर चटक्क बनाउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, एकदम खुसी लाग्यो।
हजुर, त्यो तपाईँ ठ्याक्कै हिरासतमा पर्दाखेरि नै पुण्य सरलाई फोन गरिसक्नु भएको थियो तपाईँले?
होइन मैले यस्तो छ, मैले फोन गर्नै पर्ने थाहा भइहाल्छ। मैले यसो यस्तो यो मैले चाहिँ जानकारी पनि दिएको थिएँ, ल है दाइ म त्यहाँ जौलाखाल जाँदैछु आउनु होला भनेर मैले जानकारी।
म नआइकन उहाँ त्यहाँ जानुभएको थिएन।
ए, सँगसँगै जानुभयो?
होइन होइन, उहाँ आएपछि सँगै गएको उहाँ ठ्याक्कै।
ए ल, अब हामी अन्तिममा छौँ पुण्य सर, अन्तिममा बताइदिनुहोस् दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, फेरि राख्नु पऱ्यो।
होइन, अन्तिममा म यही भन्छु कि ह्याप्पी इन्डिङ भयो।
हजुर
अन्तत वियोगान्तक रूपमा दुःखद रूपमा उहाँ हिरासत जानु हुँदैन थियो, उहाँ छुट्नुभयो र भाउजूको पनि आत्मसम्मान रह्यो, दाईको पनि शिर उच्चो भयो र हाम्रो नरनाथ भाइले पनि रियलाइज गर्नुभयो र यो सबैको विजय भएको छ।
हजुर,
यसलाई भनिन्छ विन विन, सर्प पनि भागोस् लट्ठी पनि नभाँचियोस् भन्ने हाम्रो एउटा फर्मुला छ। त्यो अन्तर्गत अब म पुण्य गौतमले कति भूमिका खेलेँ, मोनिकाजीले के गर्नुभयो आदि इत्यादि यसको हिसाब किताब लगाउनुभन्दा पनि महत्त्वपूर्ण कुरा के भने यो कोभिड-19 को बेलामा कोही पनि हिरासत जानु परेन, सबैको विजय भएको छ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाको मान्यता स्पष्ट रूपमा हामीले अङ्गीकार गर्नुपर्छ र समाजसेवाको क्षेत्रमा दत्त चित्त भएर लाग्ने उहाँको प्रतिबद्धता छ, त्यही अन्तर्गत हामी अगाडि बढ्छौँ।
होइन, अब हामी यही हो, अब आउने दिनहरूमा यो यस्तो कमी कमी हुन्न, हामी मिलेर अगाडि बढ्छौँ, राहत वितरण गर्ने कार्यक्रम चाहिँ अगाडि बढ्छ। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, किन यस्तो पानीमा पनि आइदिनु भयो होइन, पत्रकार महोदय हजुरलाई पनि धेरै धेरै धन्यवाद र देश विदेश स्वदेशमा रहनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।
ल, thank you so much.